आदरणीय दर्शक नमस्कार। आज मिति 2082 साल ज्येष्ठ 15 गते बिहिबारको 15 मुख्य बिहानी खबर संक्षेपमा स्वागत छ। खबर सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई लाइक अनि सब्स्क्राइब गरिदिनुहोला। अब खबर सुरु गरौँ। बजेट सार्वजनिक हुँदै आज संघीय संसदको संयुक्त बैठकमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दैछन्। बजेटमा पूर्वाधार विकास, रोजगारी सिर्जना, शिक्षा र स्वास्थ्य क्षेत्रमा विशेष प्राथमिकता दिइने अपेक्षा गरिएको छ। 18औं गणतन्त्र दिवस। नेपालले आज 18औं गणतन्त्र दिवस मनाउँदैछ, जुन 2065 सालमा गणतन्त्र घोषणा गरिएको सम्झनामा मनाइन्छ। देशभर विविध कार्यक्रमहरू आयोजना गरिएका छन्, जसमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू र सर्वसाधारणको सहभागिता रहेको छ। न्यूजील्याण्डका उपप्रधानमन्त्रीको भ्रमण। न्यूजील्याण्डका उपप्रधान तथा विदेश मन्त्री विन्स्टन पिटर्स आज नेपाल आउँदैछन्। उनको भ्रमणले दुई देशबीचको कूटनीतिक सम्बन्धलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। गभर्नर नियुक्ति विरुद्धको रिट। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेल विरुद्धको रिटको सुनवाई आज सर्वोच्च अदालतमा हुँदैछ। रिटमा उनको नियुक्ति प्रक्रियामा कानूनी त्रुटि रहेको दावी गरिएको छ। गृहमन्त्री लेखकको पत्रकार सम्मेलन। संसदमा बोल्न नपाएपछि गृहमन्त्री रमेश लेखकले पत्रकार सम्मेलन गर्दै आफ्नो धारणा सार्वजनिक गरे। उनले संसदमा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता आवश्यक रहेको बताए। वर्षाको सम्भावना। लुम्बिनी, कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान विभागले जनाएको छ। कृषकहरूलाई सतर्क रहन र आवश्यक सावधानी अपनाउन सुझाव दिएको छ। मनसुनको प्रभाव। आगामी मनसुनमा करिब 20 लाख नेपाली प्रभावित हुने अनुमान गरिएको छ। बाढी, पहिरो र अन्य प्राकृतिक प्रकोपबाट जनधनको क्षति हुन सक्ने भएकाले सरकारद्वारा पूर्वतयारीहरू भइरहेको छ। भूकम्पको धक्का। केही दिन अघि नेपालमा 4.3 म्याग्निच्युडको भूकम्प आएको थियो। कुनै क्षति नभएको रिपोर्ट गरिएको छ। भूकम्पको केन्द्रबिन्दु अछाम जिल्लाको बतुलासैनमा रहेको थियो। स्मृति बरालको राजीनामा। नेपाल स्काउटका अन्तर्राष्ट्रिय आयुक्त स्मृति बरालले राजीनामा दिएकी छन्। उनले व्यक्तिगत कारण देखाउँदै पदत्याग गरेकी हुन्। लालबाबु पण्डितलाई पत्नी शोक। नेकपा एमालेका नेता लालबाबु पण्डितकी पत्नी विमला महतको निधन भएको छ। पार्टीका नेताहरूले शोक व्यक्त गर्दै संवेदना प्रकट गरेका छन्। कान्तिलोक पथ अवरुद्ध। मकवानपुरको भीमफेदीमा पहिरो खस्दा कान्तिलोक पथ अवरुद्ध भएको छ। सडक खुलाउन डोजर परिचालन गरिएको छ र यातायात सेवा पुनःस्थापित गर्न प्रयास भइरहेको छ। अफताब आलम रिहा। रौतहट बम काण्डमा दोषमुक्त भएपछि नेपाली कांग्रेसका नेता अफताब आलम रिहा भएका छन्। अदालतले पर्याप्त प्रमाण नपुगेको भन्दै उनलाई दोषमुक्त गरेको हो। ड्रोन जस्तै वस्तु देखिएको रिपोर्ट। भारत नेपाल सीमामा रहस्यमय ड्रोन जस्तै वस्तु देखिएको रिपोर्ट गरिएको छ। भारतीय वायु सेनाले अनुसन्धान थालेको छ र सीमामा सुरक्षा सतर्कता बढाइएको छ। शेयर बजारमा वृद्धि। नेप्से परिसूचक 17.44 अङ्कले वृद्धि भई 2693.06 मा पुगेको छ। कुल कारोबार रकम 8.58 अर्ब रुपैयाँ पुगेको छ। विदेशी मुद्रा विनिमय दर। नेपाल राष्ट्र बैंकले आजको विदेशी मुद्रा विनिमय दर सार्वजनिक गरेको छ। अमेरिकी डलरको खरिद दर 136.58 रुपैयाँ र बिक्री दर 137.12 रुपैयाँ रहेको छ।